के हामीले यहाँ साडी किन्न, सिँगार पटार गर्न खोजेको हो? तपाईँ त के गर्न खोज्दै हुनुहुन्छ भने मन्त्री परिषदलाई कन्ट्रोल गर्न खोज्दै हुनुहुन्छ। मन्त्री परिषदलाई तपाईँ कन्ट्रोल गर्ने तपाईँको मन्त्रीलाई सोध्छ, मन्त्री परिषदलाई कन्ट्रोल गर्ने यो सहमति समिति को हो? यो तपाईँले कार्य समिति लिएर आएर मन्त्री परिषद कन्ट्रोल गर्ने, प्रदेश सरकार कन्ट्रोल गर्ने, स्थानीय सरकार कन्ट्रोल गर्ने, सरकार चाहिँ के गर्ने? ढोङ गर्दै भने त मन्त्रालय किन चाहियो? यस किसिमको जवाब नदिनुहोस् कृपया तपाईँहरूले, मेरो अनुरोध छ तपाईँहरूलाई। घरमा गएर पैसा राख्ने तपाईँहरू, खर्च गर्ने हामी हौँ त, सरकार भयो त, तपाईँ पिता हुनुभयो, हामी तपाईँका छोराछोरी भयौँ त। यो मन्त्री परिषदले ब्युरोक्रेसी निर्माण गर्छ, ब्युरोक्रेसीले मन्त्री परिषद निर्माण गरेको छ। यो संविधानले यो व्यवस्था चलेको छ कि के चलेको छ व्यवस्था? यो संविधान चल्दैन। संविधान स्पिरिट तपाईँहरू मान्नुहुन्न भने के मान्नुहुन्छ? यो ढङ्गको जवाब चाहिँ हामीलाई नदिनुहोस्। तपाईँको कुरासँग सहमत हुन म चाहिँ सक्दिनँ। सिधा कुरा, यस्ता कुरा हुनुहुन्छ नि तपाईँहरू। मेरो मन्त्रीसँग विशेष जवाब छ यसमा। तपाईँले आफ्नो कर्मचारीलाई सिकाइ लिएर आउनुहोस्। यहाँ तपाईँले पैसा चगेरा गर्ने, हामी खर्च गर्ने जथाभावी, यस तरिकाको प्रस्तुति सही हुँदैन साथीहरू। यो पञ्चायतका मानसिकतामा कुरा लिन आउनुहोस् हामीसँग। कुरा स्पष्ट छ। सबै कुरा तपाईँ ब्युरोक्राटले मन्त्री परिषदलाई कन्ट्रोल गर्ने,